Hello friends, good morning. म आज फेरि perpetual inventory system, FIFO, LIFO र सिम्पल एभरेज र वेटेड एभरेज मेथड लिएर आइसकेको छु तपाईहरुको हेराउनको लागि र सिकाउनको लागि। यहाँ हेर्न सक्नुहुन्छ, म 1 नम्बरदेखि पर्पेचुअल मेथड बनाउन गइरहेको छु। 1 नम्बरदेखि लगभग 8 नम्बरसम्म तपाईहरु हेर्नुहोला र पिनाकल बुकबाट छ र तपाईहरुको अभ्यास वा रिभाइज गर्नका लागि सजिलो हुन्छ। त्यही भएर तपाईहरु यो भिडियो हेरेर केही कन्सेप्ट बुझ्नुहोला र आशा छ म हेराउन गइरहेछु। र 1 नम्बरमा पर्पेचुअल इन्भेन्ट्री सिस्टममा छ, पिरियोडिक इन्भेन्ट्री सिस्टम म अर्को भिडियोमा बनाउने छु। अब हेर्नु है। ल, क्वेसन नम्बर 1 मा छ के निकाल्नका लागि फिफो मेथड म बनाइसकेको छु, तपाईहरुको म हेराउन गइरहेछु। 1 नम्बर, 1 नम्बरमा के छ, FIFO method first in first out निकाल्नका लागि भनेछ। त यहाँ छ है साथीहरु, तपाईहरु हेर्नु होला है। ल, 1 नम्बरमा छ ओपनिङ ब्यालेन्स 500 र RS 1 rupees per unit है। ल, ओपनिङ यसो 500 1 500, मतलब यो मल्टिप्लाई गरेर यति आयो, ठिक छ। यति यति गर्दा युसिडमा त हुँदैन, सेल्समा त हुँदैन, त्यही भएर ब्यालेन्समा राखियो। अब फेरि अप्रिल पर्चेज गरेछ, खरिद गरेछ होइन, रिसिप्टमा त्यो राखे होइन 100 र कति रुपियाँ रेटबाट त 1.1 रुपियाँ रेटबाट 100 युनिटको 1.1 रेटबाट मल्टिप्लाई गर 100 इन्टु 1.1 त 110 भयो। र यसलाई यो ब्यालेन्समा जाने र 500 बाँकी छ त 500 राख्ने र 100 राख्ने र 110 भयो मल्टिप्लाई गरेर, ठिक छ। अब इस्युड भनेको सेल्स गरेछ, सेल्स गर्छ त कसरी निकाल्ने, सेल्स गर्छ भने 500 कति सेल्स गरेछ त, सेल्स कति गरेछ त हेर्नु त 500 त 500 युनिट सेल्स गर्छ त 500 युनिट यहाँबाट ल्याउनु पर्यो त कति रुपियाँ रेटबाट त 1 RS 1 रुपियाँ रेट छ त 500 भयो, ठिक छ। अब योबाट यो त घटाउनु पर्यो त 500 घट्यो त 100 इन्टु 1.1 त 110 भयो। त फेरि पर्चेज गरेछ अप्रिल 12मा, अप्रिल 12मा पर्चेज गरेछ 700 इन्टु 1.1 840 भयो र यति यति गर्दा यति भयो है। र हिसाबहरू यस्तै बनाएको छु, सबै बनाएको छु यस्तै, र तपाईहरू हेर्नु होला है। ल, म 1.2 मा जाँदैछु, तपाईहरूको भिडियो हेराउँदै जानेछु, हेर्नु। र यो 1.2 को छ, हेर्नु, सबै छ यहाँ हेर्न सक्नुहुन्छ र भिडियोहरू बनाउन सक्नुहुन्छ। भिडियो हेरेर तपाईँ कपीमा बनाउन सक्नुहुन्छ। अब 2.1 मा छ यो, 2.1 मा यो छ, हेर्न सक्नुहुन्छ। ल, हेर्न सक्नुहुन्छ। र 2 पोइन्ट भयो, 2.2 मा म हेराउँदैछु र 2.2 मा यस्तो छ र 2.2 मा कस्तो छ त यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हिसाब छ 2.2 को र 2.2 को यहाँ हिसाब छ, हेर्न सक्नुहुन्छ। 2.2 को यहाँ छ, सबै छ यहाँ दिएको, हेर्न सक्नुहुन्छ है। ल, म हेराउँदै जान्छु, हेर्नु। आन्सर यहाँ राखेछ, यहाँ भएछ, ठिक छ। ल, अब फिफो भयो। अब यो 2.3 को छ र फिफो छ, यो फिफो नै छ, यो पनि हेर्दै जानु होला र भिडियो रोकेर तपाईहरू सार्नु होला कपीमा। ल, अब अर्को 3.1 छ।
अर्को 3.2 बुझ्यो। र फिफो लिफोमा अलिकति मात्रै फरक हो, यो फर्स्ट इन फर्स्ट आउट र लिफोमा छ लास्ट इन लास्ट आउट। यो पनि फिफो मेथड हो, यहाँ हेर्न सक्नुहुन्छ। बुझ्नुहुन्न भने कमेन्ट गर्नुहोला है साथीहरू। ल यहाँ बनाएछु म, हेर्न सक्नुहुन्छ। र यहाँ एन्सर छ, सबै एन्सर मिलेको छ, सबै हरेक एन्सर मिलेछ, तपाईँहरू पनि हेर्नुहोला। ल अब 5.2 मा जाने। ल अब अर्को 6.1 को यो छ store ledger under FIFO method. ए फिफो हो, ए केही मिस्टेक भएको हुन्छ भने साथीहरू कमेन्ट गर्नुहोला है। ल साथीहरू आजको भिडियोमा त्यतिसम्म मात्रै हो। 6.1 सम्म म अर्को भिडियोमा हाल्नेछु, तपाईँ हेर्नुहोला है। ल thanks, धन्यवाद।